गाउँ पुरै अन्धकारमा डुबेको थियो। रातिको घडीमा करिब 10 बजेको होला। सन्नाटा यति गहिरो थियो मानौ समय नै थामिएको होस्। बाहिर भारी वर्षाले गाउँलाई पुरै हल्लाइरहेको थियो। आकाशमा बिजुली चम्किँदा क्षणभरको लागि घरहरू चिहान जस्ता देखिन्थे। आदित्य र प्रिया दुईजना आफ्नो सानो घरको कुनामा बसिरहेका थिए, गफ गर्दै, एकअर्काको नजिकता महसुस गर्दै।
आज त कस्तो ठुलो पानी पर्यो है। बिहानसम्म त कस्तो घाम लागेको थियो नि।
होइन, आज एक्कासी यति राति अचानक पानी पर्नु सामान्य कुरा त होइन। यो दिनले त्यो घटनालाई फेरि याद दिलाउने गर्छ।
तर त्यस शान्त क्षणलाई अचानक ढोका ढकढक्याउने डरलाग्दो आवाजले तोडिदियो। प्रियाको अनुहार तुरुन्तै फिक्का भयो। उनी डरले काँप्दै भन्थिन्, आदित्य, कृपया बाहिर नजानु भन्दै थिइन्।
मेरो कुरा पहिले सुन्नु न। बाहिर कोही पनि आएको छैन। गाउँका मान्छे भन्ने गर्छन्, त्यो त्यही हो।
तिमी पागल भएकी छेउ कि क्या हो? तिम्रो दिमाग खराब त भएको छैन? मलाई लाग्छ बाहिर कोही पानीमा भिजेको छ, उसलाई मेरो सहयोगको खाँचो छ। तिमी जुन भूतप्रेतको कुरा गर्छौ त्यो कहिले हुँदैन, त्यो त हाम्रो भ्रम मात्र हो। म बाहिर गएर हेर्छु।
तर आदित्य उनको जस्तो अडिग मन डर मान्दैन थियो। बाहिर आदित्य गयो। त्यहाँ केवल वर्षाको गर्जन र अन्धकारको डर मात्र थियो। कुनै मानिस छैन, कुनै आवाज छैन। तर आदित्यको मुटु भने अनौठो रूपमा ढुकढुकाइरहेको थियो।
यो त अचम्मको कुरा हो। कोही त थियो जो ढोका बारम्बार ढकढक गर्दै थियो। यति ठुलो हावा चलेको छ, हावाको कारणले पनि आवाज आएको हुन सक्छ। हुन्छ, अब राति धेरै भइसक्यो, यो विषयमा भोलि कुरा गरौँला।
भोलिपल्ट गाउँ फेरि पहिले जस्तै शान्त थियो। मानौ हिजो राति केही घटेकै थिएन। तर चिया पसलमा आदित्य र बाजे दुवै गम्भीर अनुहारमा बसेका थिए। पसले दाइले सोधे।
रातिको त्यो ठूलो वर्षाको कारणले निन्द्रा पनि राम्रैसँग पुगेन नि। अनि आदित्य र काका हजुरलाई निन्द्रा लाग्यो त?
त्यस रात त मेरो घरमै अचम्मको घटना घट्यो है। किनभने राति करिब 10 बजेको थियो। बाहिरबाट कसैले ढोका ढकढक गर्दै थियो। म बाहिर गएँ, दायाँ बायाँ चारैतिर हेरेँ, तर त्यहाँ त कोही पनि थिएन।
त्यतिन्जेलमा गाउँका शर्माजी पनि त्यहीँ आइपुग्छन्।
हैन, के कुराकानी हुँदैछ? धेरै निराश देखिनु भए जस्तो छ नि।
हाम्रो गाउँमा जब भारी वर्षा हुन थाल्छ, त्यही बेला त्यो आत्मा सबैको घरमा गई ढोका ढकढक गरेर आफ्नो दुश्मन खोज्छ। अब के गर्ने होला? हामी यस आत्माबाट कसरी छुटकारा पाउने होला?
हजुरले ठिक भन्नुभयो। मैले त राति त्यो आत्मा देखेँ, रातो साडीमा गाउँको वरिपरि हिँडिरहेको थियो। म त डरले ढोका बन्द गरेर चुपचाप सुते।
त्यसै बेलामा गाउँका सबैभन्दा बुढा बाजे पनि आइपुग्छन्। सबैले उठेर नमस्कार गर्छन्।
बाजे, हजुरले त यो गाउँका सुख दुःख वर्षौंदेखि सबै कुरा देख्नुभएको छ। अब यो समस्याबाट मुक्त गर्न सक्ने व्यक्ति त हजुर नै हुनुहुन्छ।
बाजे बिस्तारै भन्छन्,
त्यस दिनको घटना बारेमा सम्झँदा मेरो शरीरबाट काँडा निस्किन्छ। त्यो दिन पनि हिजो राति मौसम जस्तै भारी वर्षाले ठूलो रूपमा लिएको थियो। आकाश चिरेझै गर्जिएको थियो। माने त्यो दिन कसैको जीवनमा दुखद घटना घटेको हुनुपर्छ। त्यस दिन उसको जीवनकै कालो दिन थियो होला।
तर म चाहन्छु हजुरले एक कुरा स्पष्ट भन्नुहोस्। त्यो दिन वास्तवमै के भएको थियो?
त्यस दिन गाउँमा सूचना प्राप्त भयो कि गाउँको बाहिर खेतबारीमा एक महिलाको लास देखा परेको छ। त्यो जानकारी थाहा पाउने बित्तिकै सबैभन्दा पहिले म त्यो ठाउँतर्फ पुगेको थिएँ। त्यहाँ पुग्दा एक महिलाको लास थियो। त्यो लास अरू कोही नभएर हाम्रो गाउँकी सबैभन्दा राम्री केटी सीताको थियो। उसको शरीरबाट गन्ध सबै ठाउँमा फैलिसकेको थियो। सबैजनाले त्यो महिलो आत्महत्या गरेकी हो भनेको। तेरो विचारका अनुसार उसको त्यो अवस्थालाई हेर्दा आत्महत्या होइन, किनभने जुन तरिकाले घाउमा दाग थियो त्यो कुन पनि हालतमा हत्या हुन सक्दैन। जब गाउँमा ठूलो भारी वर्षा र आकाश चिरे झैँ चट्याङ्ग गर्जिन्छ, त्यो समय आत्माले आफ्नो बदला लिन रातिको समय ढोका ढकढकाउने गर्छ।
त्यो कुरा गर्दा आदित्य नजिकैको रुख पछाडि लुकेर सबै कुरा सुन्दै थिए। उनी सोच्थे, अनि त्यो रातको आवाज, त्यो को थियो?
यस्तो पो रहेछ गाउँको रहस्य। जसरी पनि म यो पर्दाफास गरेरै छाड्नेछु। यो गाउँ फेरि पुरानै जस्तो शान्त बनाउनु छ, जुन पहिले थियो।
केही दिनपछि फेरि गाउँमा भारी वर्षा सुरु भयो। अन्धकार, बिजुली अनि सन्नाटा। यसपटक आदित्य एक्लो थिएनन्। साथमा उनको साथी पनि थियो। साथी डरले भन्यो।
आदित्य, हामी घरतर्फ फर्कौँ। मलाई त धेरै डर लागेको छ। त्यो आत्माले हामी दुईलाई पनि मार्छ जस्तो लाग्छ।